यी हल्लाहरु हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। यस्तो राम्रो कलाकार बन्नु हुनु पर्दो रहेछ ताकि नेतादेखि लिएर सबैजनाले चाहिँ सम्मान गर्दो रहेछन्। त्यो भन्न पाए हुन्थ्यो भन्ने आउने जेनेरेसनलाई भइदिए हुन्थ्यो।
सुन्दरीहरू चाहिँ कति पछि लाग्छन् नि?
अब सुन्दरीहरू त सौभाग्य, अब सौभाग्य भनौँ न, अब त्यो समयको त्यति नै थिए, अहिले यो समय आउँदा गर्दा पनि उत्तिकै छन्, घटेको केही छैन।
यो उमेरलाई पनि रोक्न सकिँदो रहेछ नि।
आफूले मेन्टेन भन्छ नि, आफू जहिले पनि मेन्टेन भएर हिँड्नुपर्छ होइन, राम्रो भएर हिँड्नुपर्छ, पोजिटिभ सोच बनाएर हिँड्नुपर्छ होइन। त्यसले गर्दाखेरिमा सुन्दरीहरूसित पनि भेट हुन्छ, सुन्दरीसित पनि बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। हाम्रो कला क्षेत्र नै रमाइलो कला क्षेत्र होइन, सबै अब राम्रो भाइहरू बहिनीहरू सुनिया सबै भेट्छन् नि, सबैसित रमाइलो गर्नुपर्छ। जिन्दगी मरेर लानु के छ र होइन, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ, तर पोजिटिभ सोच, कसैको लागि नराम्रो नकारात्मक सोच गर्नु हुँदैन होइन, जिन्दगी रमाइलो बित्छ के।
जिन्दगीमा हजारौँ आए होलान् होइन, त्यति मध्येबाट भाउजू छान्नको लागि चाहिँ कति गाह्रो भयो? नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। म दीपक एनएमबी प्रोडक्सनको यो कार्यक्रममा उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशका बहुचर्चित गायक, विशेष गरेर उहाँ गजल गायकको रूपमा नेपालमा छिर्नुभयो। त्यस पश्चात नेपाली साङ्गीतिक आकाशमा निरन्तर रूपमा उहाँले योगदान दिन थाल्नुभएको र आजको दिनसम्म पनि उत्तिकै चर्चित, उत्तिकै लोकप्रिय गायकको रूपमा उहाँ हुनुहुन्छ आनन्द कार्की। उहाँका चर्चित गीतहरू सुन सुन मायालु जोडी हो, यी हल्लाहरू हुन्, यस्ता बहुत चर्चित गीतहरू उहाँले दिइसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई। दाइ स्वागत छ यहाँलाई।
Thank you.
अहिले तपाईँ र मेरो एक्सिडेन्टली यो प्रागेश्वरी रेकर्डिङ स्टुडियोमा भेट भयो। निकै सन्देशमूलक गीत रेकर्डिङ क्रममा हुनुहुन्छ है क्या हो?
एकदमै यो अहिलेको समाजको एउटा जुन मान्छेले काम लिएर काम गर्न नसकेका व्यक्तिहरूलाई त्यो एउटा सन्देशमूलक, जनतालाई अलि जागृत गराउने, सरकारले काम नगरेको कामलाई सरकारले गरोस् भनेर घचघच्याउने त्यस्ता प्रकारको चाहिँ एउटा गीत जुन म गाउँदैछु।
स्पेसली यहाँको 15 एल्बम त बजारमा आइसकेको छ।
हजुर
यस क्रममा तपाईँको घनबहादुर थापा मगरको अब एउटा एल्बम तयारी हुँदैछ नबिर्स, त्यसको पनि एउटा गीत चाहिँ तपाईँको रेकर्डिङ भइसकेको छ, भिजुअल पनि बजारमा आउँदैछ।
हजुर हजुर।
आइसक्यो होइन? आइसक्यो। कस्तो फिडब्याक पाइरहनु भएको छ?
अहिले एकदमै राम्रो छ। घनबहादुर थापा मगरजी युकेमा बस्नुहुन्छ, समाजसेवी, र उहाँले कवि पनि, र उहाँले र मैले मिलेर एउटा एल्बम जुन नबिर्स तयार गरेका छौँ, त्यसमध्येको जुन एउटा गीत छ फुल्न त फुल्यो गुराँसै फुल्यो भन्ने गीत अहिले एकदम चर्चामा छ र सबैले मन पराउनु भएको छ र सबैले बधाई दिनुभएको छ। आनन्द कार्कीज्यूको एकदमै राम्रो गीत मार्केटमा आएको छ र हामीलाई अलिक फरक ढङ्गको हामीले सुन्न पाएका छौँ र एकदमै म्याचिङ गरेको छ र एकदमै हाम्रो शुभकामना भनेर धेरै शुभकामनाहरू लिइरहेको छु अहिले।
ओके, अलिकति हामी पछाडितिर फर्कौँ।
हजुर
जस्तो सुन सुन मायालु जोडी हो कसम चलचित्र, यसको थोरै एक लाइन त यो निकै चर्चित, त्यसपछि त्यसको रिमेक पनि त्यत्तिकै चल्यो, रिमिक्स पनि त्यत्तिकै चल्यो यो गीत होइन।
हजुर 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 हजुर।
यसको दाइको अर्जिनल आवाज थोरै सुनौँ।
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
यो गीत गाइसकेपछि तपाईँको जिन्दगीमा साँच्चै भुल भएन, यसले तपाईँलाई दिन प्रतिदिन डिमान्डिङ बनायो होइन?
हजुर, एकदमै भुल कहिल्यै भएन र म त्यस्तो भुल गर्ने काम पनि गरिनँ।
आनन्द दाई, जस्तो नामै आनन्द, बहुत आनन्दित देखिनुहुन्छ हामीले हेर्दै पनि, गमक गजक, मतलब एकदम
हजुर हजुर हजुर। अर्को जस्तो गमक्क होइन, फेरि
मैले भन्नु एकदम आनन्द लाग्ने कि हेल्दी खुसी देखिने व्यक्ति तपाईँ।
हेल्दी, आनन्द लाग्ने। हजुर हजुर।
मलाई अलिकति कहाँ केन्द्रित हुन मन लाग्यो भने यो गीत कसरी तपाईँको हातमा आइपुग्यो थोरै?
अब यो चाहिँ अब म सुरुमै अब गीत गाउँदाखेरिमा सङ्गीतकार शम्भुजित बास्कोटा दाई र हाम्रो दीपक रायमाझी डाइरेक्टर स्वर्गीय दीपक रायमाझी, उहाँहरूले चाहिँ मलाई अफर दिनुभएको र यो गीत चाहिँ हामीले मुम्बईमा गएर रेकर्डिङ गऱ्यौँ। र यो गीतमा जुन हामी यो चलचित्रमै चाहिँ हामी तिनजना सिङ्गरहरूको बढी काम छ, उदित नारायण झा, प्रकाश श्रेष्ठ र आनन्द कार्की, र त्यो सँगसँगै चाहिँ दिपा नारायण, हाम्रो एउटा टिमले चाहिँ यो पुरा प्रोग्राम मतलब रेकर्डिङ, गायन सबै कुरो भएको थियो 91मा इङ्ग्लिस डेट। र त्यसमा चाहिँ उदितजी, मैले र दिपाजीले यो गीत गाएको थियो र एकदमै डर पनि लागेको थियो फर्स्ट टाइम अब त्यत्रो सिङ्गरहरूसित गाउनु पाउँदा मुम्बईमा गएर होइन, र बहुत अप्ठ्यारो पनि लागेको थियो। तर जुन जब मैले गाएँ त्यसपछि सबैजनाले वाह गरे, तारिफ गरे कि यस्तो राम्रो स्वर रहेछ भनेर चाहिँ धेरै तारिफ पनि आयो। त्यसपछि लगातार त्यो चढ्दै गएँ के।
ओके दाइ, जस्तो अलिकति यो गीतको प्रसङ्गपछि अझै पछाडि छौँ। तपाईँको
हजुर,
तिङ्ला जन्मभूमि सोलुको एउटा तिङ्लालाई अहिले हामीले सम्झना गरौँ न, त्यो ठाउँ तपाईँको लागि कति अथवा यो तिङ्ला भन्ने शब्दले तपाईँको जीवनको लागि कति अर्थ राख्छ?
धेरै अर्थ राख्छ। अब त्यहाँ जन्मेँ, अब जन्मेपछि हुर्किन पाइनँ। जन्मेको भनौँ न 3-4 वर्षमा, 3-4 वर्ष मात्रै त्यहाँ बस्न पाएँ। त्यसपछि भारत गएँ, बुवा भारतमा, अनि तिनै लखनऊमा हजुर, तिनै पढाइ लेखाइ भयो, तिनै म्युजिक सिकियो, अनि हिन्दी गीतहरू गाउँदै हुर्केको भनौँ न त्यसरी।
त्यसपछि तिङ्ला कतिचोटि फर्किनुभयो तपाईँ?
त्यसपछि म बुवासितै 2-3 चोटि गएँ, अनि त्यसपछि फेरि ग्याप भयो, धेरै 20-25 वर्षै ग्याप भयो भनौँ न। अनि त्यसपछि अहिले त रेगुलरली गइन्छ अब।
ओके, लखनऊ तपाईँको अत्यन्त महत्त्वपूर्ण भूमि जहाँबाट तपाईँले शिक्षा दीक्षा प्रारम्भ गर्नुभयो।
हजुर
त्यहाँ बस्दा बस्दै अध्ययनको क्रममा तपाईँ भातखण्डे महाविद्यालयमा जोइन हुनुभयो, सङ्गीत महाविद्यालयमा होइन?
हजुर।
वास्तवमा त्यो जग जुन लखनऊको जग हो, आजको यो सफलता?
यो अब त्यति बेला चाहिँ अब हुन त बुवा मेरो चाहिँ 13-14 वर्षको उमेरमा बितिबक्स्यो। अनि मेरो ठुलो दाइले चाहिँ अब स्कुलमा साथीभाइहरूसित गीत गाउँदाखेरिमा चाहिँ उहाँले देखेर म्युजिक कलेजमा चाहिँ जोइन गर भनेर भन्नुभयो र म फेरि म्युजिक कलेज जोइन गरेँ, भातखण्डे सङ्गीत महाविद्यालय। र त्यहाँ अब 4-5 वर्ष त्यहाँ म्युजिक सिक्दै बाहिर कार्यक्रमहरू सोहरू गर्दै गर्दा गर्दै गर्दा गर्दै नेपालतिर आएर काठमाडौँमा सो गर्न आएको थिएँ। सो गर्न आइसकेपछि त्यसपछि फेरि यता यतै नै बसेर आजसम्म यतै बसिरहेको छु।
ओके दाइ, जस्तो यहाँको जीवनमा त्यसपछि कसम चलचित्रपछि तपाईँको निरन्तर रूपमा तपाईँले काम प्राप्त गर्दै जानुभयो, अन्य चलचित्रमा गाउँदै जानुभयो, त्यस पछाडि कस्ता कस्ता अवसरहरू आयो अथवा तपाईँको पहिलो नाचघरमा एउटा सो पनि भयो होइन पहिलोचोटि नेपाल आइसकेपछि?
हजुर, हो, हजुर हजुर हजुर, हो हो हो। नेपाल आइसकेपछि यसमा एकाडेमीमा सो भएको थियो।
एकाडेमीमा।
एकाडेमीमा राष्ट्रिय सभागृहमा धेरै लामो सो, एक एक महिनासम्म सो भयो र अब एकदमै हिन्दी गीत चाहिँ म धेरै गाउँथेँ त्यति बेला। त्यसले गर्दामा एकदमै राम्रो कार्यक्रम भयो र सक्सेसफुल कार्यक्रम भयो र सबैले माया गर्ने। अब भर्खरको 18-19 वर्षको केटा है, एकदम जोस जाँगरले गाएको गाई, एकदमै धेरै नै भनौँ न पब्लिसिटी सबैजनाले। अब अहिलेको जस्तो जमाना थिएन त्यति बेला होइन, यता माउथ पब्लिसिटी हुन्थ्यो र एकदम सक्सेसफुल प्रोग्राम भएको थियो। त्यति बेलादेखि जुन माया मैले पाएँ त्यसपछि मलाई फर्केर इन्डियातिर जानु परेन कि, यतै बसेँ।
ओके, त्यो बेलाको त्यो अवसरहरू तपाईँको प्रतिभाले तपाईँलाई अवसर दिलायो या त्यति बेला निकै तपाईँलाई माया गर्ने अथवा तपाईँलाई भाग्यले पनि साथ दिएको हो?
दुइटै चिज भन्न चाहन्छु, किनभने एक त प्रतिभा त हुनैपर्छ, स्वरै छैन भने त्यो मायाले मात्रै त पुगेन होइन, त्यो त साँच्चै बिलाइहाल्छ। तर यति वर्षसम्म टिक्नु भनेको त्यो एउटा आफ्नो प्रतिभा र सबैको माया होइन, त्यसले गर्दा नै हो।
अब त्यो पछाडि तपाईँका चलचित्र गीतहरू एकपछि अर्को आउन थाले कि तपाईँको गजललाई नै कन्टिन्यू गर्नुभयो?
गजललाई पनि आफ्नो ठाउँमा गजल पनि थियो होइन, तर चलचित्रमा पनि बढी गीतहरू मेरो आउन थाले, किनभने एकप्रति अर्को गीत हिट हुँदै गयो कि हिट हुँदै गयो, त्यो स्वरलाई मान्छेले मन पराउँदै गए, डाइरेक्टरहरूले मन पराउँदै गए, सबै हिरोले मन पराउँदै गए। त्यति बेला चलेका हिरोहरू शिव श्रेष्ठदेखि लिएर राय समालदेखि लिएर भुवन केसीदेखि लिएर इभन अब भर्खर न्यू एक्टर रमेश उप्रेती, जसलाई चाहिँ बिहानी पहिलो किरण गाउँदाखेरिमा चलचित्रमा त्यो उसलाई चाहिँ बिहानी पहिलो किरण भनेर चिन्ने कि रमेश उप्रेती भनेर चिन्ने होइन। त्यसले गर्दा पनि त्यो गीत यति पपुलर थियो, त्यो गीत ओट
थोरै यो गीत थोरै
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, देखेर आज तस्बिर तिम्रो, देखेर आज तस्बिर तिम्रो, चाहना मुटुका उर्लिन थाले, बिहानी पहिलो किरण सरी।
बहुत चर्चित भयो यो गीत पनि, धेरैको मुखमा झुन्डियो।
हजुर हजुर,
यो शब्द र सङ्गीत कसको थियो?
यो शब्द चाहिँ भूषणजी हुनुहुन्छ हाम्रो, सङ्गीत चाहिँ शक्ति वल्लभ दाईको सङ्गीत हो।
त्यसपछि यी हल्लाहरु हुन् पनि निकै चल्यो तपाईँको, होइन?
हजुर, त्यो 50 सालतिरको कुरा हो।
50 साल।
50 सालमा त्यो यी हल्लाहरू दीपक जङ्गम दाईले गर्नुभएको र कृष्णहरि बरालजीले लेख्नुभएको यो गीत पनि धेरै चर्चित। अहिले पनि जुन कार्यक्रममा जहाँ गए पनि यो गीतको चाहिँ डिमान्ड हुन्छ।
दाइ, शब्द, सङ्गीत र गायक यो त्रिवेणी हो।
हजुर, हो,
यो तिनै चिज चाहिँ सशक्त हुन जरुरी छ।
एकदमै जरुरत छ, किनभने पहिलो त धुन हो नि, मिठो धुनै छैन भने त्यो कुरै छैन। त्यसपछि मलाई लाग्छ त्यसपछि शब्द आउँछ कि शब्दमा त्यो मिठो धुन हाल्न सकेन भने सङ्गीतकारले त्यो गीत जति राम्रो जति रेकर्डिङ गरे पनि जे गरे पनि त्यो धुन मिठो छैन भने त चल्दैन त्यो गीत। त्यसपछि चाहिँ आवाजको काम आउँछ, आवाजले पनि त्यति नै न्याय गर्नुपर्छ, त्यति नै मिठो गरेर गाउनुपर्छ। त्यस कारणले त्यो मेन फर्स्ट भनेको मलाई लाग्छ धुनै जस्तो लाग्छ।
यसरी हल्ला भयो यो गीतको, प्रत्येकको ढुकढुकी भन्यो अन्तत, होइन?
हजुर एकदम,
यो गीत अहिलेका जवान युवाहरूदेखि लिएर पुरानो पुरानो मान्छेहरूले पनि यो गीत गुनगुनाउँछन्।
हजुर
यस्तो गीत गाउन पाउनु चाहिँ गायकको लागि अथवा आनन्द दायकको लागि त्यो बेला एउटा लक पनि थियो कि क्या?
एकदमै लक त, किनभने सबैको यो साइकल हो के, घुमिरहन्छ, कहिले कसको माथि समय आउँछ, कहिले कसको। त्यो समय एउटा एक छत्र राज जस्तै थियो मेरो, जुन अब चलचित्रमा पनि त्यति नै गाउँदाखेरिमा हिट हुने, आधुनिक गीत पनि त्यस्तै चलिरहेको थियो, गजलहरू गाउँदा पनि त्यस्तै, कार्यक्रमहरूमा पनि त्यस्तै व्यस्तता, टाइम भनेको थिँदै थिएन होइन। त्यसले गर्दाखेरिमा सबैको टाइम आउँछ, त्यो टाइममा चाहिँ क्यास गर्नुपर्छ जस्तो लाग्छ। र त्यो मेन्टेन गरेर अगाडि बढ्नको लागि चाहिँ त्यो अर्को फेरि काम हो आफूले। टाइम आउँछ जान्छ मान्छेको, तर त्यो मेन्टेन गरेर आजसम्म मैले मेन्टेन गरेर हिँडिरहेको छु र त्यसै लागि आज पनि नयाँ नयाँ गीतहरू, नयाँ नयाँ एल्बमहरू गाइरहेको छु, निकालिरहेको छु।
हल्लाहरु हुन् थोरैमा यहाँकै आवाजमा प्लिज।
यी हल्लाहरु हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाँट्या छैन।
अब अलिकति कुरा गरौँ।
हजुर।
यति मिठो आवाज त छँदै नै छ, सबैको मन जित्न सफल भएकै छ यो आवाजले। आजको दिन छ भने निरन्तर पाइ नै रहनु भएको छ, उत्तिकै काम उत्तिकै व्यस्तता छँदै नै छ। अलिकति कुरा गरौँ दाइ, यो साङ्गीतिक यात्रा गर्दै जाने क्रममा तपाईँले गजल को धारलाई प्रमुखताका साथ तपाईँले डोर्याउनु भयो, गजललाई तपाईँले प्राथमिकताका साथ राख्नुहुन्छ र गजल गायकको रूपमा पनि हामी तपाईँलाई चिन्दछौँ। वास्तवमा यो गजल प्रतिको इन्ट्रेस्ट चाहिँ अथवा गजलप्रति तपाईँको झुकाव चाहिँ कुन बिन्दुबाट कसरी सुरु भयो?
अब हेर्नुहोस्, म त एउटा भन्छन् नि, जस्तो पढेको मान्छे छ नि, जब पढ्छ नि उसले ज्ञान लिइसकेपछि ऊ कुनै क्षेत्रमा गएर पनि काम गर्न सक्छ भने जस्तै मैले पनि यो म्युजिक सिकिसकेपछि चाहे त्यो फिल्मी कलर होस्, चाहे लोक कलर होस्, चाहे कुनै पनि कलरका, चाहे गजलहरू भजनहरू हुन्, त्यो गाउन सक्ने क्षमता, किनभने त्यो म्युजिक जानेको भएको कारणले गर्दाखेरिमा। त्यस्तै मेरो स्वरले पनि त्यो न्याय गरेको भएर नै सुरुवात चाहिँ मेरो चाहिँ अब क्लासिकलहरू सिकेँ, चलचित्रका गीतहरू गाउँथेँ, हिन्दी गीतहरू किशोर कुमारको यताउता इन्डियामा गाउँथेँ। तर यहाँ आइसकेपछि गजलको माहौल देखेँ कि मान्छेहरू त्यस्तै प्रकारका म्युजिकल मान्छेहरू काठमाडौँमा देखेँ कि मैले। चट्ट काहीँ बसेर हार्मोनियम बजाएर गीत गायो भने वाह वाह गर्ने होइन, अनि त्यो गजलै सुन्न मन पराउने। अनि त्यो माहौललाई देखेर मैले चाहिँ गजलतिरै लागेँ र गजल सुनाउन लागेँ कि दुई चारवटा गजलबाट सुरुवात गरेँ मैले सुरुवातको दिनमा। बिस्तारै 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 मैले जब म प्रोफेसनली गाउन थालेँ, मान्छेलाई गजल मन पऱ्यो, त्यही गजलकै धारमा बग्न थालेँ कि म। बग्दा बग्दै गएर फिल्मतिर हल्का मौका पाएँ, फिल्म पनि चल्यो, गीतहरू चलेपछि फेरि फिल्मतिर गीत गाउन थालेँ।
अब लाग्छ मन एकनास तिमीलाई हेरिरहँ भन्ने होइन, यो गीत पनि बहुत चल्यो।
हजुर हजुर
यो गीतको थोरै गीत सङ्गीतकार गीतकार तपाईँको त्यति बेलाको इन्ट्रेस्टिङ कुनै पाटो अथवा गीत कसरी यो सुरु भयो?
हजुर। इन्ट्रेस्टिङ चाहिँ कुरा के छ भने कि अब हुन त अब सबै म्युजिक डाइरेक्टरहरूले चाहिँ यो चाहिँ आनन्द कार्कीको लागि, यो फलानाको लागि, यो फलानाको लागि भनेर गीत बनाउँछन्। एउटा चलचित्रमा पनि दुईवटा गीत मलाई, दुईवटा गीत अर्कालाई, यसरी बाँडेर कलाकारहरूलाई दिने चलन छ होइन। त्यो बेलामा चाहिँ अब आधुनिक गीतहरूको एउटा एल्बमको तयारी एकजना हाम्रो गीतकार ध्रुव रत्न तुलाधर, उहाँको नयाँ एल्बम रिलिज क्रममा चाहिँ बनाउने क्रममा चाहिँ शक्तिवल्लभ दाईलाई दिएको रहेछ म्युजिक गर्नलाई फुल एल्बम। त्यसमा चाहिँ हाम्रो सधैँ भेटघाटको क्रममा चाहिँ शक्तिवल्लभ दाईले चाहिँ अचानक घरमा प्र्याक्टिस गर्न जाँदाखेरि उहाँले दुईवटा गीत सुनाउनु भयो मलाई। यहाँ हुन त अब म्युजिक डाइरेक्टरहरूले चाहिँ त्यति सुनाउँदैनन् त्यति गीतहरू सिङ्गरलाई, यो गाउने त्यो गाउने। उहाँको एउटा आत्मीयता, एउटा मायाको कारणले गर्दाखेरि उहाँले चाहिँ यो गीत दुईवटा छ, कुन गाउँछु भनेर मलाई सोध्नुभयो क्या। सोद्धाखेरि मलाई चाहिँ यो लाग्छ मन हेरिरहँ मन पऱ्यो र यो मैले गाएँ र अर्को गीत चाहिँ हाम्रो थोप्तेन भुटिया भाइले गाउनुभयो। त्यसरी नै चाहिँ एउटा लक भनौँ न त्यो गीतको ममा थियो र त्यो गीत साह्रै नै लोकप्रिय भयो।
थोरै यो पनि थोरै एक लाइन।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
साह्रै हृदयस्पर्शी शब्द पनि आवाज पनि उत्तिकै। अब कुरा गरौँ यो साङ्गीतिक यात्रामा आजको दिनसम्म यात्रा गर्ने क्रममा अथवा भनौँ जब तपाईँ काठमाडौँ छिर्नुभयो, सङ्गीतको लागि तपाईँले पुरा पुरा जिन्दगी दिनुभएको छ, तपाईँको जवानी दिनुभएको छ, तपाईँको मूल्यवान बाल्यकाल सङ्गीतमा बिताउनु भएको छ।
यसरी पुराका पुरा जीवनै सङ्गीतप्रति समर्पित गर्दाखेरि चाहिँ जिन्दगीमा सबभन्दा खुसी प्राप्त गरेको दिन?
अब हेर्नुहोस्, जिन्दगीमा धेरैचोटि खुसी प्राप्त भएको छ र जब मान्छेले एप्रिसिएट गर्छ त्यो पनि खुसी हो। जब एवार्ड दिन्छन्, रिकग्नाइज गर्छन्, ठाउँमा बोलाउँछन् र सम्मान गर्छन् होइन, त्यो एउटा अर्कै खुसी छ। र सँगसँगै अब खुसीको क्षण त्यति बेलाको तत्कालीन राजा रानीहरूले जुन कलाकारलाई माया गर्दाखेरिमा मलाई नामले पुकार दिने होइन, र त्यो ठाउँमा त्यो दरबारमा पुग्ने, राजा रानीहरूसित बसेर चिया कफी र खाना खाने, त्यो कलाकारको लागि सबैभन्दा ठुलो इनाम हो कि देशको एउटा प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ माया गरेर कलाकारलाई बोलाएर त्यो सम्मान दिँदाखेरिमा त्यो जस्तो क्षण, खुसीको क्षण कसैलाई हुँदैन।
ओके, त्यो बेलाको त्यो गजब तपाईँ जिन्दगीमा भुल्न सक्नुहुन्न, त्यो मजा, त्यो आनन्द होइन, यो प्राप्ति हो भनेर तपाईँले लिनुभयो। आजको दिनमा चाहिँ राजा रानी त छैन, देशका ठुला ठुला मन्त्री प्रधानमन्त्रीहरूले राष्ट्रका कलाकारहरूसँग त्यसरी चियापान रात्रिभोज गरौँ भन्छन्?
त्यस्तो अहिलेसम्म भएको छैन, त्यस्तो भने सुने पनि छैन, कसैले इन्भाइट पनि गरेको छैन, कसैले बोलाउँदा पनि बोलाउँदैन। त्यही हो।
ओके, अब थोरै कुरा गरौँ। दाईको जिन्दगीमा जीवन अर्पण गरिसकेपछि, जीवन समर्पण गरिसकेपछि सबभन्दा सङ्गीतको लागि यतिसम्म सङ्घर्ष गरेँ है भाइ, मैले सङ्गीतको लागि यतिसम्म गरेको छु, यो बेलामा यस्तो परिस्थिति थियो, त्यति बेला पनि यो तरिका मैले सङ्घर्ष गरे हो भन्ने कुनै डेट याद छ सङ्गीतको लागि समर्पित बन्दा बन्दा?
अब सबैभन्दा ठुलो कुरो त के छ भने कि जुन बेला मैले यो सङ्गीत क्षेत्रमा प्रवेश गरेँ त्यति बेला महान महान हस्तीहरू यो क्षेत्रमा हुनुहुन्थ्यो। नारायण गोपाल दाई, गोपाल योन्जन दाई, जुन चलेका व्यक्तिहरू जस्तो अब अरुण थापा ज्यू, अनि हाम्रो के भन्छ प्रेमध्वज प्रधान दाईहरू होइन, बच्चु कैलाश दाईहरू, त्यत्र दीपक खरेल, प्रकाश श्रेष्ठ, उहाँहरूको चहलखेलको बेलामा एउटा राम्रो गायकहरूको बिचमा आएर आनन्द कार्की छिर्यो र छिरिसकेपछि पनि उहाँहरूकै लेभलको एउटा मतलब सम्मान पाउन थालेँ मैले। त्यो पनि एउटा म भाग्यमानी ठान्छु, उहाँहरूको समयमा आएँ। अब अहिले त जो पनि गायक कलाकार छन्, जो पनि आइरहेछन्, जो पनि बन्न चाहन्छन्, तर त्यो बेला चाहिँ एकदम आफूलाई इस्ट्याब्लिस गर्नको लागि धेरै गाह्रो थियो कि। र त्यो र सङ्घर्ष मैले त्यो बेला गरेँ कि जुन बेला चाहिँ अब हेप्थे नि मान्छेले। अब म त अब लखनऊमा पढेको भने मैले होइन, अब प्रोनाउन्सिएसन पनि त्यति नेपाली पर्फेक्ट थिएन, त्यति टोन त्यति ऊ थिएन, तर पनि यो देशको माया लागेर देशमा केही गर्छु भनेर बसेको मान्छे म। र मैले साह्रै त्यति बेला दुःख गरेँ। अब हेप्न पनि धेरै रेडियो नेपालहरूमा पनि सिनियर सिङ्गर्सहरूले त अब आउने चान्सै दिँदैनथे। हुन एउटै ठाउँमा अर्को सिङ्गर आउन त त्यो त चान्सै पाउँदैन। त्यो हेल्प भनेको त मैले अहिलेसम्म कहीँबाट पनि पाइनँ, कुनै कलाकार, कुनै इभन आज भन्नुपर्दाखेरिमा अहिलेसम्म मैले भनेको थिएन, इभन इन्डियामा पनि गायक कलाकारहरू त्यहाँ जति जस्तो उदितजी हुनुहुन्छ, कुमार सानुहरू, उहाँहरू चर्चित हुनुहुन्थ्यो त्यति बेला होइन। त्यति बेला पनि कुनै हेल्प भएन, जो कि हामी क्लोजै छौँ, साथीहरू छौँ भनेपछि कहीँबाट पनि कुनै हेल्प भएन, सङ्घर्षमै नै रह्यो। र त्यो गरेको पनि मलाई एक प्रकारले राम्रो पनि भयो, किनभने मलाई माया गरेको सायद म केही गर्न पनि नसक्थेँ पनि होला, तर भित्र त थियो नि एउटा आगो
कि गर्छु कि मर्छु भन्ने त त्यो हुन्छ नि प्रत्येकभित्र होइन?
भन्ने थियो हो।
आनन्द।
त्यस कारणले मैले सधैँ रियाज गर्ने, प्र्याक्टिस गर्ने, ऊ गर्ने, त्यो एक प्रकारले राम्रो पनि अहिले मैले सम्झिन्छु, त्यसलाई नराम्रो सोचेको छैन। त्यो उहाँहरूले अब जस्तो यहाँ जुन अब श्रोता जनताको माया त आफ्नो ठाउँमा छँदै थियो, तर सँगसँगै उनीहरूको जुन माया नगरेको कुराले गर्दाखेरि आज म यो ठाउँमा पुग्न सकेँ।
ओके, एउटा कुरा चाहिँ जति तपाईँ यहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन उचाइमा हुनुहुन्छ, तपाईँप्रति हेर्ने दृष्टिकोण एउटा नेपाली सङ्गीतको क्षेत्रमा तपाईँलाई हेर्ने दृष्टिकोण छुट्टै छ जुन बनाउनु भएको छ आजको दिनमा।
हजुर हजुर।
यो ठाउँमा रहँदाखेरि, यो ठाउँबाट, यो बिन्दुबाट तपाईँले उँधोतिर हेर्दाखेरि क्या वास्तवमै सङ्गीतको लागि मेरो ज्यान हाजिर छ, तर सङ्गीतको लागि यति म तिर्खा छु, तिर्खा छ मेरो हृदयभित्र, म त सङ्गीतमा यति आगो बालेर देखाउन सक्छु, तर मलाई अवसर मिलेन, मलाई त्यो मान्छेले चिनिदिएन भन्ने किसिमको गुनासो कुनै बिन्दुमा भयो कि भएन? त्यो प्यासी हृदय हुन्छ नि, प्यासी एक किसिमको।
अब म चाहिँ कुनै चिजलाई पनि सिरियसली लिन्न, आफ्नो सङ्गीत बाहेक। कसैले चिनोस् नचिनोस्, देखोस् नदेखोस्, मेरो काम हो गीत गाउने, प्र्याक्टिस गर्ने, होइन। अब कसैले सम्मान गर्छन् भने गर्छन्, गर्दैनन् भने गर्दैनन्, होइन। तर आफूले नै त्यो बाटोमा चाहिँ अगाडि बढ्दै जानुपर्छ जस्तो लाग्छ है मलाई। त्यस कारणले अब त्यस्तो गुनासो त्यस्तो केही छैन। मलाई गुनासो खालि यति छ कि जति पनि हामी कहाँ नेताहरू हुनुहुन्छ, ठुलो ठुलो बडाहरू हुनुहुन्छ, उहाँहरूले सम्झिदिए मात्रै हुन्थ्यो कि हामी राम्रो कलाकारहरूलाई, ताकि आउने जेनेरेसन यस्तो राम्रो कलाकार बन्नु हुँदो पर्दो रहेछ, ताकि नेतादेखि लिएर सबैजनाले चाहिँ सम्मान गर्दो रहेछन्, त्यो भन्न पाए हुन्थ्यो भन्ने आउने जेनेरेसनलाई भइदिए हुन्थ्यो। किनभने कि जब त्यो ठाउँमा जाँदाखेरिमा पनि उसको सम्मान इज्जत कुनै पनि सरकारले या कुनै पनि पदले चाहिँ गरिदिएन भने आउने जेनेरेसन त त्यसै पनि नर्भस भएर चाहिँ ऊ आफ्नो बाटो अर्कैतिर लाग्न खोज्छ, होइन। त्यसको लागि मात्रै अलिकति मलाई दुःख छ कि राम्रो कलाकारहरूलाई गभर्मेन्टले चिनिदिनु पर्यो, बोलाइदिनु पर्यो, सम्मान गरिदिनु पर्यो, होइन। त्यस्तो चाहिँ छैन क्या।
आजको यो बिन्दुसम्म नेपाली सङ्गीत चाहिँ प्रोफेसनल बन्न नसक्नुको कारण नेपाली जनता भनौँ अथवा नेपाली नाम नागरिकहरूले भनौँ प्रोफेसनल बनाउन नसकेका हुन् कि कलाकारहरूमा त्यो प्रोफेसनलिजम छैन?
अब त्यो चाहिँ कस्तो भयो भने पनि कलाकारहरूमा पनि धेरै कमी कमजोरीहरू छन्, होइन। र हाम्रो यो जुन जहिले पनि के हुँदो रहेछ भने कि जनताले पनि राम्रा गीतका चाहनाहरू गर्दा रहेछन् के, राम्रा गीतहरू आओस् भनेर, र ती राम्रा गीतहरू पनि हामीले दिन नसकेको पनि छ धेरै क्षेत्रमा, होइन। त्यसले गर्दाखेरिमा अनि अर्को कुरो के छ भने कि मान्छे सबै यहाँ मैले के देखेको छु भने कि जस्तो अब राम्रो गीत भन्दा पनि त्यो रिलेसनसिपमा बढी गइरहेछन् कि मान्छेहरू, आफ्नो यो मेरो मान्छे हो, यो मेरो मान्छे भन्ने चिजमा पनि गइरहेछन्। न्याय गर्ने चिज या अर्को कुरो खुला हृदयले चाहिँ तारिफ गर्न पनि नसक्ने के, किन गर्ने भन्ने कुराहरू पनि छन्। र जनताले पनि अब त्यति यसलाई चाहिँ म्युजिकलाई चाहिँ एउटा इन्टरटेनमेन्टको रूपमा मात्रै लिएको छ कि सिरियसली लिएको छैन कि अझै।
ओके,
त्यो कुरालाई पनि दुइटैबाट चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
अलिकति गीतहरू सस्ता निस्किन थाले अथवा भनौँ वेट भन्दा पनि वेट गीतमा त्यति पाएन, छोडेको छ आजको समयमा वास्तवमा भन्ने हो भने होइन।
हजुर हजुर
अलिकति रोमान्टिक गीतहरू, हल्का फुल्का गीतहरू प्राय म्याक्सिमम् बजारमा आइराखेका छन्। अब यसलाई चाहिँ दाइले कसरी लिनुहुन्छ दाइ? जस्तो यहाँहरूको पालामा जुन किसिमको क्वालिटी थियो सङ्गीतमा होइन, जुन किसिमको सङ्गीतमा शब्दमा विचार गरिन्थ्यो, आजको दिनमा अलिकति त्यो घटेर गइरहेको जस्तो लाग्दैन?
हजुर। अहिलेको समयमा मेहनतै छैन के, कुनै एकदमै मेहनत गरेर या गीत सङ्गीतहरू बनाएर आएकै छैन। त्यो खालि अहिलेको समय भनेको एउटा बिटको समय आएको छ कि, नाच्ने बिटहरू होइन, शब्दहरू जे हाल्दै पनि भयो। राम्रो गीतकारसित राम्रो सङ्गीतकारहरूले राम्रो गीतहरू बनाउनै सकेका छैन, किनभने गीतै त्यस्तो आइरहेछ र बनाएर पनि त्यो गीतको चाहिँ न्याय पनि हुन सकेको छैन कि राम्रो गीतहरूको। सबै वास्तवमा हेऱ्यो भने चाहिँ कम्पनीवालाले पनि त्यति सपोर्ट गरेको छैन, त्यस कारणले पनि राम्रो गीतहरू त्यस्तो आउन सकेका छैनन्। र त्यत्तिकै सिङ्गरहरू पनि जो जो पाए त्यही गायक भनेका छन्, जो पाए त्यही गीत निकालेका छन् होइन।
ओके
त्यो उनको सेन्सर पनि छैन, केही पनि छैन, त्यो पनि प्रब्लम छ नि।
ओके। आजको यो दिनसम्म तपाईँ उत्तिकै त्यही 28-30 वर्षको जस्तो तपाईँ देखिनुहुन्छ। के हो राज दाइ, यो भित्री कुरा के हो?
अब भन्नाले अघि पनि मैले भने नि, म कुनै चिजमा चाहिँ म टेन्सन लिन्न, टेन्सन मुक्त हो। अब हुँदै गर्छ, गर्दै गर्छ, भगवान् कृपा हो, जुन बेला हुनु छ त्यति बेला हुन्छै हुन्छ होइन। त्यस कारणले गर्दा आफू चाहिँ तयार भएर बस्नुपर्छ, म्युजिकमा होस्, सिङ्गिङमा होस्, चाहे कुनै बेला पनि केहीमा पनि। त्यसले गर्दा म अलि बढी टेन्सन, अब घर परिवारको पनि टेन्सन हुन्छ, घर परिवारले पनि सपोर्ट गरेको छ होइन। त्यसले गर्दाखेरि मान्छे जे भए पनि अलिकति थोरै खानुपर्छ भन्छ नि होइन, होइन खानापिना थोरै, सोच राम्रो, पोजिटिभ सोच होइन।
थोरै खानुहुन्छ हजुर? थोरै खाने, सोच धेरै।
अब त्यो बढी यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि चाहियो भन्ने सोच हुन्छ नि, त्यो मान्छेलाई चाहिँ बढी भन्छ नि, ओभर एम्बिसियस भन्छ नि, त्यो चाहिँ छैन। मेरो साधारण जीवन छ, साधारण बाँचिरहेको छु सङ्गीत।
यति ह्यान्डसम देखिनुको पछाडि अरू कुनै राज छैन, त्यति हो त। अब
Thank you.
थोरै कुरा गरौँ, जस्तो कि दाइ तपाईँ यो उमेरमा पनि उत्तिकै ह्यान्डसम भएको कारणले
हजुर।
सुन्दरीहरू चाहिँ कति पछि लाग्छन् नि?
अब सुन्दरीहरू त सौभाग्य, अब सौभाग्य भनौँ न, अब गीत सङ्गीत होइन को सँगसँगै अब मान्छेहरू त लागिहाल्छन् पछाडि, त्यो त अब सुरुदेखि नै त्यो एउटा होइन।
जुन उमेरमा हुनुहुन्थ्यो नि, जुन उचाइमा एक किसिमको त्यो टफमा हुनुहुन्थ्यो नि होइन, त्यो बेला चाहिँ त्यो टप पुगेको बेला र अहिले थोरै उत्तिकै हुनुहुन्छ, तर पनि थोरै आजको यो उमेरमा जुन बेला फ्यानहरूको सङ्ख्या भनौँ कि म्याक्सिमम आउने बेला र अहिलेमा चाहिँ घट्यो कि उत्तिकै छ दाइ?
हजुर हजुर। त्यसमा घटेको अब त्यो समयको त्यति नै थिए, अहिले यो समय आउँदै गर्दा पनि उत्तिकै छन्, घटेको केही छैन।
यो उमेरलाई पनि रोक्न सकिँदो रहेछ नि, उमेरलाई पनि हामीले त्यसलाई रोक्न सकिन्छ कि क्या हो दाइलाई देख्दा त?
हजुर। अब आफूले मेन्टेन भन्छ नि, आफू जहिले पनि मेन्टेन भएर हिँड्नुपर्छ होइन, राम्रो भएर हिँड्नुपर्छ, पोजिटिभ सोच बनाएर हिँड्नुपर्छ होइन।
समग्रमा बिहानदेखि बेलुकासम्ममा तपाईँको एक्सर्साइज पनि हुन्छ कि क्या?
एक्सर्साइज पनि गर्छु बिहान, हल्का एक्सर्साइज हुन्छ, अलिकति बडीलाई पनि रिल्याक्स दिनुपर्छ, त्यही भने नि पोजिटिभ सोच। त्यसले गर्दाखेरिमा सुन्दरीहरूसित पनि भेट हुन्छ, सुन्दरीसित पनि बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। हाम्रो कला क्षेत्र नै रमाइलो कला क्षेत्र होइन, सबै अब राम्रो भाइहरू बहिनीहरू सुनिया सबै भेट्छन् नि, सबैसित रमाइलो गर्नुपर्छ। जिन्दगी मरेर लानु के छ र होइन, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ, तर पोजिटिभ सोच, कसैको लागि नराम्रो नकारात्मक सोच गर्नु हुँदैन होइन, जिन्दगी रमाइलो बित्छ कि।
जिन्दगीमा हजारौँ आए होलान् होइन, त्यति मध्येबाट भाउजू छान्नको लागि चाहिँ कति गाह्रो भयो?
भाउजू छान्न त्यति गाह्रो त भएन मलाई चाहिँ, किनभने कि प्रोग्राममै भेट भयो।
कुन छान्ने कुन छान्ने हुन्छ अरे नि त कलाकारहरूलाई त।
त्यस्तो त्यस्तो त्यो चाहिँ धेरै छान्नु पनि हुँदैन, छान्यो भने अब को पर्ला को पर्ला होइन, भगवान्ले जे दिएको छ त्यसलाई ठप्प टिपिहाल्नुपर्छ कि।
सेलेक्सन गर्ने मौका कलाकारहरूलाई बढी हुन्छ भन्छ,
अब फेरि कति कति के हुन्छ भने कि जुन भाग्यमा लेखेको छ त्यही नै आउँछ कि, हामीले सोचेर केही हुँदो रहेछ। मैले देखेको जिन्दगीमा
छान्ने जति अप्सन थुप्रै भए पनि
जति जति छाने पनि जे गरे पनि जो आफ्नो भाग्यमा लेखेको छ त्यही आउँछ।
त्यही आउँछ।
कहिलेकाहीँ चाहिँ एकदम मन नपराएको व्यक्ति पनि त्यही पर्न जान्छ कि अन्तिममा, कहिलेकाहीँ हुन्छ नि मन पर्दैन, त्यस्तो चाहिँ होइन।
दाइले त्यही पर्या हो क्या
अब म त लक्की छु, मेरो वाइफ त्यस्तो राम्रो मैले पाएँ होइन। अब राम्रो इन the sense मतलब सपोर्ट गर्ने, माया गर्ने, सधैँ चाहिँ आफूले नेगेटिभ नसोच्ने होइन। कुनै ठाउँमा गए पनि जे गए पनि विश्वास छ कि हिज my husband भनेर होइन, जहाँ जता गए पनि राति त फर्केर आउँछ, मनेर आउँछ, म अलवेज पोजिटिभ हुनुपर्छ भन्ने सोच छ। अब त्यसमा नेगेटिभ कुराहरू छिर्यो भने चाहिँ फेरि घर बिग्रिने त हो। त्यो चाहिँ आफूले चाहिँ त्यति विश्वास चाहिँ दिलाउनुपर्छ, त्यति माया चाहिँ दिनुपर्छ।
भनिन्छ। चिनिया उखानमा भन्छ कि हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भन्छ, त्यो हात रहेछ।
हजुर, एकदमै एकदमै।
ओके, तपाईँको अब आगामी साङ्गीतिक यात्रा एल्बम पनि अब चाँडै आउँदैछ घनबहादुर दाईसँगको र तपाईँको होइन गीत पनि आइसकेको छ।
हजुर।
आगामी साङ्गीतिक यात्रा यसरी नै अझै जमिरहोस् दाईको र नेपाली साङ्गीतिक क्षेत्रको लागि जुन किसिमको योगदान यहाँले प्रदान गर्नुभएको छ यो त अतुलनीय छँदै नै छ। यहाँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद है।
Thank you, thank you so much.
Thank you.
Thank you.